अर्को जस्तो 1902 मेगावाटको मुगु कर्णाली जलविद्युत परियोजना र 454 मेगावाटको किमाथाङका अरुण परियोजना जसरी नियम मिचेर ठाडै त्यो त डकैतीकै शैलीमा एउटा निर्णय गरेर दिन प्रयत्न गर्नुभयो। देशव्यापी रूपमा चौतर्फी दबाब परिसके पछाडि त्यो अहिले एउटा हिसाबले क्यान्सल भएको छ। अर्को यसबिचमा निकै राज्यको सबैको नै इज्जतै मतलब जाने गरिकन मन्त्रीले के गर्नुभयो भने कुलमानजीसँग न्यु खोज्दा खोज्दा विद्युत प्राधिकरणमै लगेर मन्त्रीज्यूको एउटा कार्यकक्षा खडा गर्नुभएको छ। यो सबै हामीलाई थाहै छ। स्काउट लगायत त हाम्रो समितिको कार्यक्षेत्र रह्यो नि, यहाँ धेरै छलफल गरेर त्यसले केही प्रभावकारी होला जस्तो लाग्दैन। भन्दा यी जम्मै चिजहरू चलिरहँदा हामीले हाम्रो समितिप्रति उत्तरदायी बनाएर उहाँले जे नियम विपरीत काम गरिराख्नु भएको छ मन्त्रालयको नेतृत्वले, मैले यहाँभन्दा अगाडि पनि गम्भीरतापूर्वक उठाएको थिएँ। सिन्धुपाल्चोकमा रहेको 102 मेगावाटको मध्यकोटी भोटेकोशी जलविद्युत परियोजनालाई नाजायज प्रकारको दबाब मन्त्री र राज्यमन्त्री आफै साइडमा गएर गर्नुभयो।